आदरणीय दर्शकहरू, हामी लेलेमा आइपुगेका छौँ। लेलेमा पनि ठुलो क्षति भएको रहेछ। यो हेर्नुहोस् त, यो पुरा माथिबाट ल्याएको यो काठहरू यो कारखानामा ध्वस्त बनाएको छ। हेर्नुहोस् त, यस्तो प्रकारको चाहिँ क्षति यहाँ भएको देखिन्छ। एकचोटि हामी माथि पनि, यो माथि रहेछ, हामी हेर्नेछौँ। दर्शकहरू हेर्न सक्छौँ। दाजु, यहाँ केही मान्छेले केही भयो? भयो है।
यहाँ माथि दुईजना बाउ छोरा परेको।
बाउ छोरालाई बित्यो। दर्शकहरू, यहाँ ठुलो क्षति भएको रहेछ। हामी यो आउने क्रममा गोदावरी 6 ललितपुर पुरै यहाँ हेर्न सक्नुहुन्छ। डेन्जरको यो पहिरोले यहाँ हेर्नुहोस् त, ठुलो क्षति यहाँ पनि भएको रहेछ। सरकारले कसरी हेरिरहेछ, पुरै पहिरो आएको रहेछ। भने चाहिँ यहाँ भोलिन्टियरहरू पनि यहाँ खट्दै हुनुहुन्छ। राम्रो यहाँ बा हुनुहुन्छ। ओहो बा, हजुर यहाँ कति क्षति भयो?
ए थुप्रै भयो। यो कम्पनी गयो। अब एउटा
एउटा घर मान्छेलाई के भयो भएन?
घरको चाहिँ मान्छे दुईजना बाउ छोरै गयो, भेट्यो।
लास भेट्यो? ए, यो राति नै भयो, शनिबारको राति नै? ए हजुर, कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म त यहीँ पढ्दिनँ हो।
ए हुन्छ। अनि यो तपाईँले देख्नुभयो राति त के देख्ने है?
राति हामी आउनै भ्याएन थियो, आउनै पाएन थियो।
भएन।
यस्तो भालबडी चलेको चलेकै होइन।
अनि यहाँ चाहिँ कसरी आयो पहिरो? यो पानी परेर पहाड झरेर,
यतापट्टि झरेको छ नि, ऊ त्यहाँबाट ठुलो पहाड होइन कि, त्यो माथिको त्यो यो पुरो माटो मात्रै आएको कि गुरुङ रुखहरू आयो।
ठुलो पहाड ए आयो, अनि त्यो लेदो आयो, लेदोले त्यो घर भत्कायो। उहाँहरू सुतिरहनु बिचरा थाहै भएन।
होइन, त्यहाँबाट निस्किएर माथिल्लो घरमा गइरहेको थियो, त्यहाँ ढलान घर आएकै छ त्यहीँ।
गएको। हजुर
अनिखेर उनीहरू चाहिँ अब छोरा, कान्छो छोरा र बुहारीहरू सबै माथिल्लो घरमा सरिसक्यो होइन।
हजुर,
ए ड्याडी छिटो आऊ छिटो आऊ भन्दाखेरि अब एउटा टर्च देखाउने दाइ र बाउ, एउटा टर्च देखाउने, एउटा चाहिँ खोताल्ने क्या। खोताल्दाखेरि त
के खोतालेको?
त्यो पानी काट्न खोजेको कि
ए पानीलाई यहाँबाट त्यहाँ जाओस् भनेर गर्न खोजेको, उहाँहरूलाई नै पुरिदियो माथिको आएको लेदोले।
माथि आएको होइन, आफ्नै घरले थिच्यो कि।
पुर्यो कि? ए त्यो भत्कायो अनि त्यो उसले थिच्यो। कस्तो घर थियो? पक्काको घर थियो कि कच्ची घरले?
कच्ची घर,
माटोको थियो?
ढुङ्गा माटोको घर
ढुङ्गा माटोको घरले त्यो किचन, नत्र भने उहाँलाई केही नभने, घर नभत्क्या भए उहाँहरू बस्ने थियो है। कस्तो दुःख त।
होइन। त्यो निस्किन भ्याएन कि उसको दिनले गर्दाखेरि निस्क भनेको छोराले सबैले निस्क निस्क भनेको निस्केन चाहिँ बाउ छोरा चाहिँ त्यहाँ कुलासम्म गएर तान्न खोजेको, अनि माथिबाट फेरि लेट आएर गोठभित्र पुर्याएछ कि गाई सबै एकै ठाउँमा।
हजुर, गाईहरू पनि लग्यो, गाई बाख्रा।
बाख्रा थिएन, गाई थियो।
गाई कतिवटा मऱ्यो? बस्ती।
त्यहाँ दुई घर मात्रै थियो, दुई घर एउटा कम्पनी।
ए
उयो बगाएर ल्याएको कम्पनीको हो उयो ड्रमहरू, यो उसको तेलको ड्रम छ यो।
ड्रमहरू यो कम्पनीको। ए हजुर हजुर।
अनिखेर त्यही
अनि क्षति कति भयो यहाँ अरू त्यो बाहेक? अब यो घरहरूमा पस्यो माटो होइन?
अरू त माटो पसेको छ त्यो त हो।
तपाईँको केही भयो भएन? अनि त्यो गाई चाहिँ बगायो कि त्यहीँ पुर्यो? गाई पनि मऱ्यो?
त्यहीँ पुरेको, त्यहीँ मऱ्यो सबै।
कतिवटा गाई थियो?
दुईवटा
खै देखाउनु त त्यो घर कहाँनिर हो?
घर ऊ माथि छ
हाम्रो बाले देखाउँदै हुन्छ यहाँ घर। यो चाहिँ उहाँहरूको चाहिँ त्यो जस्ताको घर हो।
हो,
यो घर कसको? यो
यो कम्पनीको होइन, यो त व्यक्तिगत हो।
होइन, कम्पनी होइन, यो कसको थियो? यो पनि, यो मान्छेको पनि सम्पूर्ण सामान बिचरा गयो है। हजुर,
घर त यहाँ पुरै ऊ सामानहरू त यो घर त पहिला त ऊ त्यो माथि कुनामा थियो कि, ऊ उनीहरूको सामानहरू चाहिँ निकालेर ऊ पारिराखेको।
यो बगाउँदै यहाँ ल्याएको हो? ए सामान यो
पारेको सामान राख्यो। अनिखेर अरू त
हजुर,
सबै ऊ बगाएर लग्यो लग्यो, घर त यहाँ आइपुग्यो।
घर यहाँ आइपुग्यो है।
उसको
अनि कतिजना बस्नुहुन्थ्यो यहाँ उहाँहरू?
उहाँहरूको त बुढाबुढी बच्चा कति थुप्रै थियो उनीहरूको।
थुप्रै थियो है। यस उहाँहरूले थाहा पाएर अनि उहाँहरू चाहिँ निस्किहाल्यो होइन त्यहाँबाट।
अब माथिबाट आउँदाखेरि थाहा पाएर भाइहाल्यो नि।
साइसेर सुसु गरिदियो होला, मान्छेले पनि भन्यो होला आयो आयो भनेर है।
उसको पनि कति
हजुर, बाको नाम के हो?
र दिलबहादुर तामाङ हो।
दिलबहादुर तामाङ दाजु हुनुहुन्छ हामीसँग आज। तपाईँ चाहिँ यहीँ जन्मिनु भयो कि अन्तबाट आउनुभयो बा?
मेरो त घर त उता दोलखा सैलुङ हो।
हजुर
अनिखेर यहाँ आएको त धेरै भइसक्यो भनौँ न। अब म यहाँ काम गर्ने बस्ने हो, त्यही भएर
हजुर। ए के काम गर्नुहुन्छ हजुर?
म पहिला उयो हस्पिटलमा जागिर खायो।
ए यो हस्पिटल पनि ऊ भएछ अरे है, क्षति भएछ अरे हो
हस्पिटल भयो ऊ माथिबाट आएको ऊ त्यो पहिरोले सबै
पहिरो। ए त्यो पहिरोले त त्यो कारखाना पनि अहिले चलिरहेछ। त्यो कारखाना के कारखाना हो?
यो ग्यास
ग्यास कारखाना। त्यो ग्यास कारखाना पनि गयो। यस्तो होइन, यो के ल्याएको यो मुढाहरू त्यही जङ्गलको
सबै ऊ माथि त्यो जङ्गलको ल्याएको त ऊ अक्सिजनको सामानहरू त यस्तो सब
अक्सिजनको। यो चाहिँ अक्सिजन यो अस्पतालको लागि हो,
अस्पतालको होइन, उसको कम्पनी हो यो।
Company, oxygen company. ए अनि त्यो घरहरू भत्कायो यही हो, यहीँ हो उहाँहरू?
उहाँ मरेको घर होइन, यो त ऊ यहीँको घर हो नि।
ए त्यो बगाउँदै यहाँ ल्यायो। ए
ऊ यहाँको यो कम्पनीको हो यो त सबै।
हजुर, सबै कम्पनीको यस्तो हेर्नु त बेहाल बनाएको छ। ओहो हो भन्नु त। ओ यहाँ केमिकल गनायो है।
केमिकल त अब
लेदो आएपछि ठुलो हुने रहेछ है, त्यो पानीमा घोलियो लेदो। बाफ्रे माथिबाट।
ऊ त्यो अघि ऊ त्यो तलको देख्नु भयो नि, तलको घर एउटा, त्यो घर ऊ यहाँ माथि छ, ऊ यहाँ ऊ यो बाली बाबासम्म थियो।
हजुर। ए हजुर हजुर,
ऊ उसको गाई बाख्राहरू पालिरहेको थियो यहाँ, मल ऊ यहीँ राखेको छ
मल मल। ए त्यो घर चाहिँ उहाँहरू कहाँ कहाँ मरेको? यहाँ बितेको?
होइन। यो घरको त ऊ त्यो कम्पनीभन्दा माथिल्लोपट्टि छ।
ए माथिल्लोपट्टिको हो।
उता भित्रपट्टि छ।
ए त्यो भित्तामा त त्यो पहिरो आयो।
ऊ त्यो अलिकति छाप्रो देखिन्छ नि ऊ यहाँ, ऊ यो जङ्गलभित्र हो, त्यसको छेउमा ऊ त्यो माथितिर छ नि सानो।
हजुर। अँ छाप्रो, अँ जङ्गलभित्र हो यो। ए माथितिरपट्टि त्यहाँ चाहिँ भयो। अनि यो कारखानाको मान्छेले केही भयो भएन
कारखानाको मान्छेले अहिले भर्खर आउनुभएको थियो कम्पनी
त्यहाँ? त्यो हजुर, त्यो घरसम्म जान सकिन्छ त्यहाँबाट?
त्यहाँ माथिसम्म।
अँ
अब ऊ यताबाट गयो भने ऊ त्यही गोठसम्म जान सक्दैन,
त्यहाँ कोही छ नि त उहाँहरूको आफन्त?
छैन कोही पनि छैन त्यहाँ, सबै यहाँबाट ऊ पल्लोपट्टि सरेको छ।
कहाँ गयो? जाउँ न त एकछिनसँग। ल हामी यो त्यो घटनास्थलसम्म हेर्नेछौँ। बालाई लिएर हामी जाँदैछौँ।
म यो कम्पनीको साहुले यो सामानहरू हेर्नु, यो सबै ऊ ठाउँ ठाउँमा
हजुर, हेर्नु ठाउँ ठाउँमा छरिएको छ केही।
छरेको छ, त्योहरू जम्मा गरेर राख्नु भनेर।
ए अनि त महत्त्वपूर्ण सामान भयो नि त होइन?
अब यो
महत्त्वपूर्ण सामान हो, कसैले के गर्यो भने होइन, लगिदियो भने यिनीहरूलाई
यस्तो मोटरहरू त्यहाँको
घाटा हुन्छ भनेर। कस्तो ठुलो आएको छ हजुर यो लेलेमा।
उठाएको यो पाउडरहरू जस्तो त्यहाँको त्यहाँनिर अब
यो गाउँको नाम के हो त बा?
त्यो
यो गाउँको नाम के हो?
यो काम
अँ के भन्छ यसलाई?
यो भन त आनन्दवन हस्पिटल पनि भन्छ।
आनन्दवन अस्पताल यही हो, यही माथि?
ऊ माथिको ऊ त्यो बिल्डिङ भएको छ नि, त्यसलाई भएन।
अनि त्यहाँ पनि त्यहाँ अलिक क्षति भएन छ।
ऊ उतापट्टि भएको छ फेरि, उता पल्लोपट्टि चाहिँ
ए पल्लोपट्टि भएछ, ओल्लोपट्टि भएको छैन।
यति ऊ 2-3 जग्गाबाट गएको छ त्यो बिचमा त।
ए ल हेर्नुहोस् है यो अवस्था त दुईजनाको मृत्यु यहाँ भएको देखिएको छ, हेर्न सक्नुहुन्छ। यति ठुलो यो चेपबाट चाहिँ ठुलो पानी आएको हामीले देख्यौँ। यहाँ हाम्रो दिल दाजुले हामीलाई सहायता गर्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। ओहो, यो कारखानाको पुरै भत्काएको छ।
तहस नहस बनाएको देख्नुहुन्छ तपाईँहरूले।
पहिलाको बाटो यहाँ मात्रै छ।
पहिलाको बाटो यही हो, गोरेटो।
ए गोरेटो
उहाँहरू चाहिँ हिँड्ने जो बित्नु भयो नि उहाँको नाम के हो?
प्रहलाद हो,
प्रहलाद के?
प्रहलाद खड्का।
प्रहलाद खड्का, स्वर्गीय प्रहलाद खड्का। र उहाँको छोरा
छोराको नाम त्यही छोरै यसैको हो।
कोही नाम हो प्रहलाद? ल, यस खड्का परिवारलाई ठुलो शोक परेको छ। हेर्नुहोस् त, यस्तो क्षति भइसकेको छ।
तिन बाउ छोरामा अब एउटा कान्छा छोरा मात्रै बाँकी भयो।
ए, कति वर्षको हुनुहुन्थ्यो उहाँ?
ऊ त 50-55 जति भएको
50-55को हुनुहुन्थ्यो उहाँ। दर्शकहरू, हामी यसरी यहाँ दुईजना व्यक्ति बाउ छोरा चाहिँ पहिरोले पुरिएर उहाँहरूको घटनास्थलमै उहाँहरूको मृत्यु भयो कि के भयो, उपचार क्रममा लग्नु भयो अस्पताल,
कम्पनी यसमा होइन न, त्यो 3 दिन मात्रै बल्ल निकालेको।
त्यही दिन भयो। ल, उहाँहरूको 3 दिनमा मृत्यु भयो।
3 दिनमा, 3 दिनमा भेटाएको।
ए, 3 दिनपछि भेटायो लास बाउ छोराकै।
यही घर हो, ऊ यहाँको यो घर
यो घर उहाँहरू यहीँ बस्थ्यो।
यो त गोठ हो, यो त ऊ यो त थियो नि।
घर कुन चाहिँ हो? यो घर यहाँ थियो।
ऊ सबै अस्ति दोचर ल्याएर बल्ल निकालेको।
बाफ्रे, हुन्छ यो पहिरो चारैतिरबाट आयो
ऊ त सबै
अनि घर यहाँ थियो। अनि 3 दिनपछि लास भेटियो। दर्शकहरू, हामी दुःखदायी कुरा यहाँ सुन्दैछौँ।
यहीँ बाउसरा ऊ त्यो
उहाँको बाउ छोरा चाहिँ कहाँ भेटियो देखाउनु त आएर, यहीँ भित्र यो उसमा।
यहीँ भित्र ऊ त्यो मल भएको ठाउँ छ नि त्यहाँ।
ल, बुवा छोरालाई चाहिँ यहीँ। दर्शकहरू, कति दुःखदायी कुरा, यो पहिरोले बाढीले मानिसको ज्यान लिएको ठाउँ यहीँ रहेछ। 3 दिनपछि यो मलमा उहाँहरूको लास भेटियो। दर्शकहरू, ओहो,
यो औषधिलाई
ल हेर्नुहोस् त, यो मल रहेछ। अनि पानी पर्यो। यो आनन्द वन अस्पताल हो। अनि यो अस्पतालको चारैतिरबाट चाहिँ पहिरो आएको देखियो। अनि आएर चाहिँ हेर्नुहोस् त, यस्तो रुखैसहित ल्यायो। यहाँसम्म ल्याएपछि चाहिँ उहाँहरूको घर यहाँ थियो। अनि यो घर उहाँहरू च्यापिनु भयो र 3 दिनपछि उहाँहरूको लास पायो।
पाइप
एकदम दुःखदायी घटना यो लेलेमा पहिरोको कारणले घटेको छ। हेर्नुहोस् त, यस्तो चाहिँ डोजर ल्याएर चाहिँ उहाँहरूको लास खोज्नुपर्ने अवस्था सिर्जना भयो। दर्शकहरू, उहाँको परिवारप्रति हाम्रो सहानुभूति, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छौँ। यो उहाँहरूको यसरी खाउँ खाउँ लाउँ लाउँ लाउँदै केही गर्ने उसले यो डाँडामा बस्नुभएको थियो, गोठको काम गर्ने, त्यो सिलसिलामा उहाँहरू यो पहिरो हेर्नुहोस् त, एउटा यहाँ दुईवटा तिनवटा चार पाँचवटा चाहिँ भल आयो र त्यस यो घरलाई पनि क्षति पुर्याएको तपाईँले देख्नुहुन्छ। यो पक्की घर रहेछ अनि यो घरलाई पनि हानेको छ, हेर्न सक्नुहुन्छ यहाँ यसरी पुरै यहाँ चाहिँ पानी आयो र त्यसपछि यो वालले पनि के गर्ने छ, वाल पनि सेफ्टी हुन्छ भनेर लगाएको देखिन्छ। यहाँ कारखाना रहेछ, अक्सिजनको कारखाना। अनि दाइ यहाँ कारखाना थियो होइन, यहाँ बिचमा यो कारखाना यहाँ तल हेर्नुहोस्, यस्तो यस्तो रुखले चाहिँ ढालेको हामीले देख्न सकिन्छ। उहाँहरूको लास डोजरले हेर्नुहोस् त यहाँबाट निकालेको थियो खनेर। अनि उहाँको लास चाहिँ यहीँ थियो, उहाँ दाजुहरू सुन्नु भएन। हेर्नुहोस् त, यस्तो यस्तो लेदो यस्तो हिलो आएर चाहिँ उहाँहरूलाई थिच्यो र उहाँहरू स्वर्गवास हुनुभयो। जहाँ हुनुहुन्छ उहाँहरू एकदम दुःखदायी अवस्था, पीडा भएर केही आइया पनि भन्न पाउनु भएन होला, बचाऊ बचाऊ भन्न पनि पाउनु भएन। यस्तो अवस्थामा बाउ छोराको निधन भएको ठाउँ यही नै हो। उहाँहरू यहाँ सुत्नुहुन्थ्यो, यहीँ खानुहुन्थ्यो र आफ्नो चाहिँ जति जीविकोपार्जन गर्ने 52 53 54 वर्षको उमेरको बुवा। अनि छोरो कति वर्षको हुनुहुन्थ्यो उहाँको दिलदाई?
उहाँको छोरा कति वर्षको हुनुहुन्थ्यो बित्ने छोरो?
ऊ बित्ने कति त्यो 30-35 वर्ष होला।
30-35। उहाँले बिहे गर्नुभएको थियो?
ऊ त्यो घरमा सरेको, त्यो काकाको घर हो।
यो काका घर हो,
त्यहाँ सरेर बोलाएको, यहाँ यो घरमा ए डाडी टाढी भनेर बोलाएको के अरे त उनीहरू मान्दै मानेन।
च्यापिसकेको छ।
यहाँ
अब यहाँबाट उहाँ चाहिँ उहाँ यसरी यसरी माथि जान खोज्नुभयो कि यहाँबाट यसरी आउन खोज्नुभएको? कसरी रहेछ?
होइन, उनीहरू त यहाँबाट भाग्नु खोजेको, यहाँ त यो घर थिएन यहाँ पहिल्यै
सुत्नेको रुम थियो यहाँ,
घरै सुन्ने भने घरै यहाँ
घरै थियो। कति तल्लाको थियो यो? जस्ताको थियो, जस्ताको थियो।
जस्ताको
उहाँहरू यहीँ सुत्नुहुन्थ्यो।
दुई तले घर हो।
अनि त्यो बित्ने जो 35-36 वर्षको भाइ थियो नि, त्यो चाहिँ उसको बालबच्चा कतिजना छन्
बालबच्चा खै कतिवटा छ, मैले बालबच्चा हेरेको छैन।
थाहा भएन है। बिहे चाहिँ गरेको थाहा छ है, बालबच्चा पनि छ छन त।
बालबच्चा छ, कान्छोको पनि छ, जेठोको पनि छ।
अब उहाँहरूलाई चाहिँ केही छ आवश्यकहरू यहाँ सरकारले केही गरेछ उहाँहरूलाई?
अहिलेसम्म गरेको छैन अहिलेसम्म।
गरेको छैन, गर्ला है बिस्तारै।
अहिले अब के गर्छ
ल, यदि कसैले यहाँ यो लेलेमा उहाँहरूलाई, उहाँको परिवारलाई तपाईँले सहायता पुर्याउन चाहनुहुन्छ भने उहाँ हाम्रो दिलदाईलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, वा यही एरियामा आएर उहाँको काकाको घर हो र उहाँको चाहिँ प्रहलाद खड्का होइन, प्रहलाद खड्का चाहिँ बितेको ठाउँ कहाँ हो भन्ने भने त उहाँलाई यो पारिपट्टि बस्नुहुन्छ उहाँको परिवार अहिले।
पर्ला उतापट्टि त ऊ यो दिलभन्दा पल्लोपट्टि काकाको घरमा छ।
उहाँहरूको के छ उहाँ काकाको घरमा उहाँ बसिरहन्छ, पल्लोपट्टिको डिलमा छ अरे। उहाँहरूलाई तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ, उहाँहरूलाई मद्दत गर्नुहुन्छ। यहाँ चाहिँ के गाई कतिवटा पाल्नुभएको थियो उहाँले?
यो गाई होइन, यो गाई पाल्ने त उता हो,
भैँसी? यो यहाँ के थियो त?
यो मान्छे नै बस्छ क्या।
यहाँ पनि मान्छे नै बस्नुहुन्थ्यो।
यो के भने खानापिना यहाँ खानु, सुत्ने उता।
हजुर। ए हेर्नु, यहाँ त सामान पनि अलिअलि झिकेको रहेछ है बिचरा। यस्तो अवस्था, यो सामानहरू झिकेर पनि के गर्ने, यस्तो दयनीय अवस्था हामीले लेलेमा देख्यौँ। यो अस्पताल पनि क्षति भएको भन्ने सुनिरहेछौँ उतापट्टि, अब यतापट्टि जोखिमै छ। डाँडाहरूमा चाहिँ यस्तो हुने रहेछ।
2 नम्बर लगाएर
डाँडोमा पनि सानसानो डाँडोले पनि ठुलो क्षति पुर्याउँछ दर्शकहरू। त्यस कारण डाँडाको मुन्तिर यस्तो चाहिँ घर चाहिँ नबनाउनु हुन अनुरोध गर्छु, नबस्नलाई। जोखिम हुने रहेछ हेर्नुहोस् त। अलिक समूहमा बस्दाखेरि बरु कम जोखिम हुने रहेछ। डाँडाको छेउमा ठुलो पानी पऱ्यो भने चाहिँ क्षति हुने रहेछ। ओहो,
तिनको यति उति भनेको छैन।
ल हामी जाउँ दाजु। दाइ, यस्तो अवस्था छ। ओहो, भनेपछि उहाँलाई 3 दिनपछि चाहिँ कति बजीतिर निकाले दाइ?
जानु 3 दिन पछाडि त्यो बेलुका
पख
5 बजीतिर निकालेको।
5 बजीतिर उहाँहरू चाहिँ सँगै के हात समातेर बस्नुभयो रहेछ कि बेग्ला बेग्लै रहेछ? त्यो लास कुन प्रकारको रहेछ? प्रहलादको बेग्ला बेग्लै थियो।
बेग्लै बेग्लै थियो,
हातमा केही समाउनु भयो रहेछ? टर्चहरू हातमै थियो होइन?
टर्च त थियो।
ओहो, ल हुन्छ,
अब भाइहरूले बुहारीहरूले सबैले कराएको,
आउनु आउनु भनेर।
नबनाउ छिटाउनु छिटाउनु भनेको, उनीहरू जबरजस्तीले
अब के थाहा बिचरा उहाँलाई पनि, अब उहाँलाई पनि अब
यस्तै कुलासम्म
बस्नुभएको थियो होइन,
त्यो कोट्याउनु थाल्यो, पानी खोजेको
जाओस् भनेर। ए पानी यसरी जाओस् भनेर कोट्याउनु भयो, स्वाट्टै आयो, स्वाट्टै आएर स्वाट्टै बाउ छोरालाई नै।
घरै
ल है बिचरा के थाहा उहाँलाई पनि यसरी अब ज्यानै जान्छ भने उहाँ निस्कि भइहाल्नुहुन्थ्यो होइन। थाहा अब यो दुर्घटना भने यस्तै हो। उहाँको हाम्रो भौतिक शरीर उहाँको अब रहेन। अनि उहाँको चाहिँ दाह संस्कार गरे, कहाँ लगेर गरे?
उस तल ठिक छैन ल यार।
ए यहाँ तल घाट छ त्यो उसमा के अरे खोलामा,
खोलामा घाटै छ त्यो, त्यहाँको ऊ पनि लगिसक्यो,
त्यो जलाउने ठाउँ पनि लग्यो होइन,
जलाउने ठाउँ अलिकति बाँकी छ।
त्यो पनि बगायो।
त्यो जुन त्यहाँ टिकभरको मन्दिर थियो, त्यो मन्दिर चाहिँ सबै जरैसँग लगिहाल्यो।
टिका भैरव मन्दिर।
ए ल त्यहाँ चाहिँ उहाँको अन्त्येष्टि गरियो होइन। अनि त्यो अन्त्येष्टिमा तपाईँ जानुभयो?
हामी गएको
कतिजना थिए, कति थिए मान्छेहरू उहाँलाई विदाई गर्ने बेलामा?
मान्छे
हजुर,
अब गाउँलेहरू टन्नै थियो।
हजुर।
अब 50-60 जना थियो।
ए आफन्तहरू रोइ कराई गर्नुभयो होला बिचरा। ए भनेपछि उहाँको चाहिँ अहिले काज क्रिया चाहिँ त्यो उहाँको आफन्तको त्यो पल्लोपट्टि डाँडामा भइरहेछ।
आफ्नै काकाको त्यो बच्चाको चाहिँ काकाको घर हो।
ए काकाको बच्चा।
उसको चाहिँ अब मर्ने यहाँ प्रहलादको चाहिँ भाइहरू पर्छ।
ए उहाँको घर चाहिँ यो मात्र थियो कि अरू पनि कहीँ थियो?
यो मात्रै हो, अन्त गाउँ छैन।
यही मात्र है। ल कत्रो राम्रो चाहिँ हेर्नुहोस् त, यो त पहिला राम्रै थियो होला। हेर्नुहोस् त, यस्तो चाहिँ ठुलो चाहिँ आएको होइन त बाढी। मेरो आमा,
यो
यो ग्यासको ऊ पनि रहेछ नि त, हेर्नु त यो पाइप।
ऊ यस्तै पाइप मात्रै बन्छ कि त्यहाँ धेरै।
ए यस्तो चाहिँ ए यो फ्याक्ट्रीमा भन्थ्यो, अब लगिहाल्यो है।
यहाँ
कति कोरिएको रहेछ त नि।
हो पाउडर मिसाएर
ऊ यो पाउडर काम छैन यो भनेर
त्यो पाउडर केमा हाल्ने?
त्यही उसमा
त्यही पाइप बनाउने बेलामा मोडेर
पाइपमा। ऊ त्यो भैयाहरू आयो त लिनलाई त्यसलाई।
होइन त, होइन त,
को हो यिनीहरू?
यो घरको धनी हो
ए बिचरा।
यो घरको धनी। ऊ उहाँको घर यहीँ त
ए पुरै डेन्जर हो नि त। यो सानो पहिरो पनि कत्रो हुने रहेछ त हौ, पानी परेपछि त गोलमेल गर्ने। ल त अब सरकारले के गर्छ थाहा छैन, ठुलो क्षति भएको यहाँ देखियो।
पुरै गर्ने हुन्थ्यो, तर यिनीहरू कम्पनी ढोका के जाने कि यो
उफ,
जति कम्पनीको सामानले हान्यो त्यो मात्रै गयो क्या मेरो। कम्पनीको सामानले नभनेपछि केही पनि भएन।
ल यस्तो अवस्था, दयनीय अवस्था
सुजुकी मेसिनले हानेर गएको क्या, नभने मेरो तर गएकै थियो।
भयो। उहाँको टहरो गएको यो मिसिनले हानेर गयो भन्ने हुन्थ्यो उहाँले। यस्तो अवस्था जानुहोस् त, भयावह अवस्था। यहाँबाट चाहिँ यो खोल्सो भन्नु, यो सानो खोल्सो नै हो। यो खोल्सोले चाहिँ यसरी क्षति भएको देखियो। यो त खोला त होइन नि, होइन? यो खोल्सो रहेछ, सबै बारी होइन त हो,
होइन नि, खोल्सो बारी सबै यो तोरी छ झन् कि त्यो खोल्सो नै होइन, सबै बारी
सबै बारीले चाहिँ यस्तो
त्यो तोरी रहेछ।
अवस्था भएको छ। ओहो, खोलै एउटा जस्तो चाहिँ हेर्नु त, यहाँ घर घरमा त्यो लेदो पसेको एउटा दुईवटा तिनवटा चारवटा घरमा चाहिँ यहाँ असर पारेको देखिन्छ। सरकारले वा वडाले केही गर्छ कि? यहाँ हेर्नुहोस् त, यस्तो अवस्था। आज हामी यहाँ लेलेमा आइपुग्यौँ, टिका भइमा आइपुग्यौँ। दर्शकहरू, यहाँ फेरि राम्रै छ, पुरै यस्तो अवस्था। हेर्नुहोस् त, यहाँ पनि पहिरो, सानो पहिरो भएको गएको छ। यस्तो दर्दनाक छ। ल यो चाहिँ दर्शकहरू लेले हो। लेलेमा एउटा सानो खोल्सोमा चाहिँ यो प्रकारको घटना, दुईजना बितेको पनि हामीले यहाँ थाहा पायौँ। उहाँहरूलाई हार्दिक सम्झना गर्छौँ। यस्तो प्रकारको छ, सचेत रहनु होला है सबैजनालाई। हस्, धन्यवाद।